माननीयज्यूले उठाउनु भएको थियो मेडिकल टुरिज्मको लागि हामी एकदमै हब हो भनेर। म यो ठाउँमा आइसक्दा बल्ल मैले थाहा पाएँ कि हाम्रो मातहतको कुनै आँखा अस्पतालै छैन भनेर। हजुरले उठाउनु भएको कुरा एकदमै होइन, मैले पनि त्यो कुरा यहाँ आइसकेपछि थाहा पाएँ कि गभर्मेन्टको कुनै पनि आँखा अस्पतालै छैन भनेर। सो त्यसको लागि हामीले प्रायोरिटी गर्दै कोशीबाट नै किन स्टार्ट नगर्ने भनेर कोशी अस्पताललाई प्रायोरिटी गरेर यसैपालि हामीले आँखा अस्पताल हाम्रो आफ्नै हुनुपर्छ भनेर भर्खरै अतिक्रमण भएको जग्गाहरू जे जति थियो त्यो सबै हामीले चाहिँ आफ्नैमा लिइसकेर अहिले वालिङ भइरहेछ र आँखा अस्पतालको लागि प्रपोजल पनि हामीले रेडी गर्न लागेका छौँ त्यहाँको मेसुलाई। र चाँडै नै उहाँले भनेअनुसार चाँडै नै हामी अलरेडी सर्भिसेस चाहिँ स्टार्ट भएको छ। अब आफ्नै आँखा अस्पताल हाम्रो त्यहीँबाट स्टार्ट हुन्छ। जसरी हजुरले भन्नुभयो विराटनगर भनेको हब हो, मेरो एरिया पनि त्यही भएकोले गर्दाखेरि मलाई अलिकति बढी जानकारी छ। त्यहीँबाट हामी स्टार्ट गर्छौँ र सकेसम्म जुन हाम्रो स्कलरसिपको जति पनि अप्थाको डक्टरहरू हुन्छ, जहाँ जहाँ उहाँहरूको पोस्टिङ हुन्छ, एटलिस्ट सर्भिसेस चाहिँ आफ्नै मातहतको हस्पिटलमा स्टार्ट गरौँ भनेर हामीले त्यति चाहिँ स्टार्ट गरेको छौँ। Not only अप्था होइन, मेडिकल टुरिज्मको लागि हामीसँग राम्रो, मैले यहीँबाट माननीयज्यूहरूलाई रिक्वेस्ट पनि गरेँ, हाम्रो नरदेवी, हाम्रो किर्तिपुर र अहिले बन्दै गरेको पञ्चकर्म जुन बुढानीलकण्ठमा छ, लिटरली यिनीहरू मेडिकल टुरिज्मको लागि एकदमै राम्रो छ। र मेन्टल हेल्थको कुरा आइराख्दाखेरि हामी सबैलाई स्ट्रेस छ, वर्कलोड छ, आफ्नो जनताहरूको काम गर्नुपर्ने छ, सेटिस्फाई गर्नु छ, तनाव छ, लट्स अफ प्रेसर छ। सो हामी सबैलाई मेन्टली पिस चाहिएको छ र म हजुरहरूलाई रिक्वेस्ट गरेँ एकचोटि चाहिँ यो ठाउँ चाहिँ पक्कै पनि भिजिट गर्नु होला। लिटरली कसरी मेन्टली पिस गर्न सकिन्छ यो ठाउँ पुग्नुभयो भने थाहा हुन्छ। रिक्वेस्टै गरेँ, उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो एकचोटि सदनमा यो कुरा उठाइदिनु होला। उहाँले सायद म्यानेजर हाम्रो नरदेवी, किर्तिपुर यिनीहरू वेलनेस क्लिनिक जस्तै छ। सो एकचोटि जानुभयो भने हजुरहरूलाई पनि मेन्टली फ्री गर्नलाई, रिलिज गर्नलाई, स्ट्रेस रिलिज गर्नलाई त्यहाँ फ्यु थेरापीहरू छ जसले गर्दाखेरि हुन्छ। डेफिनेटली एकचोटि भिजिट गर्नुभयो भने अनि at the same time promotion पनि हुन्छ, किनकि फरेनमा त्यही कुरा लाखौँ तिरेर हामी लिइरहेको छौँ, हामीसँग जस्ट 300, 400, 500 एकदम लो कस्टमा होइन त्यो एभाइलेबल छ त्यो फेसिलिटीहरू। सो हामी त्यसलाई पनि प्रमोट गर्न सक्छौँ।
यो खास गरिकन अब अहिले सरकारले लगानी पनि बढाइरहेको, तर पनि निःशुल्क पनि हामीले विभिन्न स्रोतबाट निःशुल्क पनि गरिरहेको अवस्था हुँदाहुँदै पनि महँगोको कारणले यो उसमा गैर सरकारी अस्पतालहरूमा धेरै महँगोको भएको कारणले र भ्यालु चाहिँ धेरै बढ्यो, त्यसको चाहिँ के अरे यो दर रेटहरू धेरै बढेको कारणले चाहिँ हाम्रो आउट अफ पकेट एक्सपेन्डिचर अलिक बढेको देखिन्छ। इन्सुरेन्समा 44 कभरेज छ भने युएससीको सर्भिस कभरेज इन्डेक्स चाहिँ 80 छ। अहिले इन्सुरेन्सको 33% हाम्रो नेसनल इन्सुरेन्सको कभरेज छ। इन्सुरेन्सकै कुरा गर्दाखेरि यो सामाजिक सुरक्षा कोष 9% छ र कर्मचारी सञ्चय कोषबाट 2% छ। हामीले कहिलेकाहीँ इन्सुरेन्सलाई भन्दाखेरि हाम्रो कभरेजको कुरा वा इन्सुरेन्समा धेरै समस्या भएको कुरा गर्छौँ, तर होलिस्टिक रूपमा हेर्दाखेरि इन्सुरेन्सको कभरेज अब स्वास्थ्यले गरेको हुनाले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत भएको हुनाले केही समस्याहरू छन्, तैपनि कभरेज चाहिँ ठिकै छ, तर हामीले धेरैलाई गर्नुपर्ने छ। अब यो कभरेज हजुरहरूलाई मैले बुझाउनु पर्दाखेरि धेरैजसो रोगीहरू जो चाहिँ निड छ उहाँहरूलाई उपचारको, त्यस्ता व्यक्तिहरू चाहिँ इन्भल्भ भएको कारणले कम भएको हो। यो भित्र चाहिँ हामी जो निरोगी छौँ त्यस्तो व्यक्तिहरूले इन्सुरेन्स नगरिदिनाले यसको कभरेज कम भएको छ। खर्च पनि त्यसै कारणले धेरै हुन्छ। जो रोगीहरू हुनुहुन्छ, जसलाई निड छ उहाँहरू इन्भल्भ हुनुहुन्छ, त्यस कारणले खर्च सबै खर्च आउँछ। त्यही भएर कहिलेकाहीँ हामी खर्च एकदमै धेरै भयो इन्सुरेन्समा भन्छौँ, तर के बुझ्दैनौँ भन्दाखेरि त्यो कसले लिइरहेछ त भन्दाखेरि धेरैजसो रोगी व्यक्तिहरूले लिनुभएको छ। हजुर हामी जस्तो जो चाहिँ कम रोगी छौँ भनौँ न एक हिसाबले, त्यस्तो पपुलेसन चाहिँ कम इन्भल्भ भएको कारणले चाहिँ इन्सुरेन्सको समस्याहरू छन्। हामीले हेऱ्यौँ भने अब टोटल उसमा 33 छ भने फ्यामिलीको हिसाबमा, हाउस होल्डको हिसाबमा नेपालभरिको 45% हाउस होल्डहरू इन्क्लुड हुनुहुन्छ। गरिबीको रेखामुनि भएका वा गरिबी को उसमा आएका व्यक्तिहरू 8% इन्भल्भ हुनुहुन्छ। टोटल यो एल्डर पिपुलहरू 70भन्दा माथिको 4% हुनुहुन्छ।